पटक्कै मन छैन। म उफ्रिनेवाला, एकदम पुलकित हुनेवाला छैन। र मेरो अध्यक्षतामा यहाँ आज एउटा लगभग एकजना दुईजना कतिजना चाहिँ पद पूर्ति हुन बाँकी छ। त्यो पद पूर्ति हुने पनि जिम्मेवारी सायद अब हाम्रै जिम्मामा आउँछ र त्यसको जिम्मेवारी अरू कहाँ नपुगेको ठाउँमा हामीले सार्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हाम्रो 21 जनाको समिति हुन्छ। 21 जना समितिको सबैको तर्फबाट चाहिँ सबैको बिचमा म अध्यक्ष चुनिन पाएँ। तर मलाई के लाग्यो भनेदेखि, लागिराखेको छ अहिले पनि भनेदेखि, म अध्यक्ष हुँ, तर म मात्रै अध्यक्ष होइन। मेरो कार्य समितिमा भएका जतिजना पदाधिकारीहरू जुन हुनुहुन्छ, उहाँहरू सबैलाई म अध्यक्ष नै मान्छु र मसँग भएको अध्यक्षता सबैलाई सेयर गर्न चाहन्छु। म आफू ठुलो भएर केही काम छैन। मैले अब यस संस्थामा रहँदाखेरि सुरु सदस्यदेखि जिल्लाको अध्यक्ष भएर लगभग तेस्रो कालसम्म मैले बिताएँ। बिताउँदाखेरि पनि सबै बेलामा हामी सबै मात्रै केही हौँ, एक्लो केही होइन भन्ने कुरो मलाई महसुस भइसकेको छ। मैले आफू मात्रै गौरवान्वित हुनुपर्ने यसमा केही छैन। अब मैले भन्नुपर्दाखेरि आजै हाम्रो चाहिँ यो ओली वंशको विधान त हामीले 3 जना संरक्षकहरू पनि पाएका छौँ। यो हाम्रो अहोभाग्यको कुरा हो। यो संरक्षकहरू भनेको हाम्रो बाबु बराजु भने पनि हुन्छ हामीहरूले। यो हामीभन्दा धेरै, हाम्रो समितिभन्दा धेरै उच्च ठाउँको हाम्रो संरक्षकहरू हुनुहुन्छ। यसमा पनि यस्तो दक्षहरू व्यक्तिहरू हुनुहुन्छ। अब आजकै प्रमुख अतिथि नारायण ओलीज्यू, नारायण प्रसाद ओलीज्यू, ओली वंशको अब एउटा राष्ट्रको हिसाबमा भन्ने हो भनेदेखि र त्यसलाई ल्याएर हाम्रो वंशमा तुलना गर्ने हो भनेदेखि उहाँसँग गृह प्रशासन छ, उहाँसँग सम्पूर्ण यस बन्धु बान्धवहरूलाई सञ्चालन गर्ने र सङ्कटको घडीमा सङ्कट पार गर्ने एउटा क्षमता भएको व्यक्ति हुनुहुन्छ, जसले सुरुदेखि अहिलेसम्म यस संस्थालाई हाँकेर लानु भएको छ। उहाँ हाम्रो आँट हो, उहाँ हाम्रो सामुमा सधैँ हुनुहुन्छ, यो हाम्रो गौरव हो। त्यसरी नै सरोज दाई आज आउन सक्नुभएको छैन। उहाँले एउटा चाहिँ विद्वत बाटो सँगालेर लानु भएको छ। त्यस विद्वत बाटोबाट हामीहरूलाई प्रत्येक पर्ने चाहिँ विधानगत या चाहिँ हाम्रा परम्परागत बाटाहरू छन्, त्यो सबै समाधानको बाटो उहाँबाट समाधान हुनेछ र हामी निर्देशित भइरहनेछौँ भन्ने कुरो पनि छ। र आजै सम्मानित हुनुभएको, आजैबाट चाहिँ केन्द्रीय अध्यक्षबाट पद हस्तान्तरण गरिसक्नु भएको आदरणीय पुण्य दाई, पुण्य ओलीज्यू, उहाँ हाम्रो वंशको इतिहासमा एउटा मूर्धन्य व्यक्ति, जुन कुरालाई आज हामीले गर्नुपर्छ, गर्नको लागि चाहिँ तयारी अब हुने अवस्थामा छौँ, त्यो कुराको लागि उहाँ सधैँ तत्पर रहिरहने र गरिरहने व्यक्ति पनि पुण्य दाई हुनुहुन्छ, जसले वंशावलीको किताबहरू निकाल्नलाई सघाउनु पर्नुभयो। अहिले पनि टेक्निकल कुराहरू आइलाग्दाखेरि उहाँसँगै लिनुपर्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ओलीहरूले उहाँको नाम लिँदाखेरि नाम चिन्छन्। हामीले पनि चाहिँ उहाँले आफ्नो सरकारी ओहदामा रहँदाखेरि सम्हाली आउनुभएको पदमा उहाँको नाम लिँदाखेरि पूर्व पश्चिमका ओलीहरू सबैले तुरुन्तै चिन्ने र उहाँको बाटोबाट हामी नाता गाँठा नजिक हुने स्थिति छ। र उहाँ आज त सम्माननीय पदमा रहनु भएको छ र सायद यो तल्लो पदहरूबाट आएका जिम्मेवारीहरू सबै सर्दै सर्दै जाने घर उहाँकै घर हो।